सञ्चारमन्त्रीको निर्देशनपछि सार्वजनिक बिदाको दिन पनि हुलाक मार्फत कुरियर हुने। अब सार्वजनिक बिदाको दिनमा पनि हुलाक मार्फत कुरियर सेवा पाइने भएको छ। सञ्चार मन्त्री तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको निर्देशनपछि हुलाक सेवा विभागले विभिन्न निकायहरूसँगको समन्वयमा हुलाकबाट हुने वस्तु आयात निर्यातका लागि थप सहज बनाएको बताएको छ। विभागका अनुसार हुलाक मार्फत हुने कुरियर सेवाका लागि अब एक्सप्रेस वे प्रयोग गरिने भएको छ। यस व्यवस्थाबाट विदेश पठाइने तथा विदेशबाट आयात गरिएका मालवस्तुको जाँचपास छिटो, सुरक्षित र भरपर्दो हुने अपेक्षा गरिएको छ। हुलाक सेवा विभाग, त्रिभुवन विमानस्थल भन्सार कार्यालय र नागरिक उड्डयन प्राधिकरण बीचको समन्वयमा यो प्रणाली लागू गरिएको हो। विभागकी महानिर्देशक मनमाया भट्टराई पङ्गेनीका अनुसार लामो प्रयासपछि मन्त्रालयको निर्देशनमा यो कार्यान्वयन भएको हो। अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुलाक कुरियरका लागि छुट्टै डेडिकेटेड जाँचपास प्रणाली स्थापना गरिनेछ। सार्वजनिक बिदाका दिन पनि हुलाक कार्यालयबाट विदेश पठाउने र विदेशबाट आएका सामान छुटाउने सेवा उपलब्ध गराइनेछ।